तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 साबिक सुङनाम 1 मा बुवा दलबहादुर लिम्बु र आमा स्वर्गीय जौमाया लिम्बुको कोखमा विक्रम सम्वत 2033 सालमा जन्मिनुभएका समाजसेवी तथा जनप्रतिनिधि हुन् तिलाेचन लिम्बु। विद्यार्थीकालबाट नै राजनीतिक र समाजसेवामा आस्था राख्नुहुने तिलाेचन लिम्बुले गाउँ समाजको अनुभव मात्र होइन, India, Thailand, Bangladesh, Saudi Arab, Malaysia, Singapore, Hong Kong र मकाउको समेत अनुभव बटुल्दै 2074 सालको स्थानीय तहको चुनावले लालीगुराँस नगरपालिका वार्ड नम्बर 6 बाट निर्वाचित वडा अध्यक्ष हुन्। उनै समाजसेवी तथा वडा अध्यक्ष तिलाेचन लिम्बुसँग उहाँकै वडा कक्षामा पुगी मेन्छायाम टिभीले लकडाउनको बेलामा आफ्नो वडा गर्नुभयो त सुनौ उहाँसँग गरिएको यो कुराकानी।
यो अहिले विश्वव्यापी रूपमा फैलिरहेको महामारी कोभिड-19 भनौँ न, कोरोना भाइरसको लागि नेपाल सरकारले दिएको मापदण्ड अनुसार लालीगुराँस नगरपालिकाले पनि राहत वितरण गरेको छ। त्यसमा मैले अब व्यक्तिगत भन्नुपर्दा लालीगुराँस वार्ड नम्बर नगरपालिका वार्ड नम्बर 6 को तर्फबाट त्यसको वडाध्यक्षको नाताले लालीगुराँस नगरपालिकामा वार्ड नम्बर 6 मा हामीले जस्तो विपन्न व्यक्तित्व जसको घरमा चुलो बलेको छैन र जो घरमा चामल अथवा राहत दिनुपर्ने स्थिति देखिन्छ त्यस्ता व्यक्तिहरूलाई छनौट गरियो। त्यो छनौट गर्दा पनि हामीले वार्ड समितिको एउटा मिटिङ बस्यो। त्यो भित्रबाट पनि फेरि हामीले टोल टोलमा गएर त्यहाँका स्थानीयवासी बुद्धजीवी सम्पूर्णलाई हामीले परामर्श गरेर त्यो व्यक्तित्व दिँदा हाम्रो तर्फबाट पनि राहत हुन्छ है भन्ने हिसाबले हामीले त्यस्ता त्यस्ता व्यक्तिहरूलाई राहत बाँडियो।
कति घर धुरी जतिले बाँड्नुभयो?
त्यसमा पनि हाम्रो अहिले मानिलिउँ लालीगुराँस नगर वार्ड नम्बर 6 को तर्फबाट पनि दुईजना व्यक्तित्व भएकोलाई 10 किलोसम्म नुन, चामल, तेल, साबुन यस्ता अनि होइन, र त्यहाँदेखि 4 जना सङ्ख्या भएकोलाई 15 किलो त्यसै नुन, तेल, चामल के साबुन, र त्यहाँदेखि उँभोकोलाई भनौँ 4देखि 5 भनौँ माथिको सङ्ख्या भएकोलाई चाहिँ हामीले 25 किलोको दरले बाँडियो। र लालीगुराँस नगरपालिकामा नगरपालिका वार्ड नम्बर 6 मा हामीले जम्मा 127 जनालाई बाँडियो। किनकि हाम्रो 6 मा त्यहाँका हाम्रो समुदायलाई पनि के भनेपछि हाम्रो एउटा 6 को अलिक बेसी भाग पनि पर्दछ। त्यसले गर्दा त्यहाँ खेती भनौँ धान मकैहरू राम्रो तरिकाले उत्पादन गरेर तेह्रथुम जिल्लाको सदरमुकाम पनि चामलहरू बेच्ने कोदो यस्ता व्यक्तित्व भएर उहाँहरूले के भन्नुभयो भने हामीसँग अहिले ढिकुटीमा चामल छ, मकै छ, हामी लिँदैनौँ, बरु यहाँबाट आएको राहतलाई अन्यथा दुःख परेको ठाउँमा जाओस् भन्ने हिसाबले मात्रै हामीले 170 जनालाई पहिचान गरेर बाँडियो।
यो अब राहत बाँड्नेमा चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ वडालाई दिएको छ हैन?
हजुर,
वडाले दिएको थियो। त्यसमध्येमा चाहिँ छनौटमा चाहिँ अलिअलि गुनासो त्यहाँका स्थानीय जनताहरूले गरे जस्तो।
यस्तो गुनासो भन्ने कुरा त यी गुनासो होइनन्, एउटा यो सल्लाह सुझाव जस्तो लाग्छ कि मलाई। वास्तवमा लिने दिने कुरामा गुनासो होइन, कसैलाई दिनुपर्छ कसैलाई लिनुपर्छ भनेर हामीले सरसल्लाह, मलाई लाग्छ अरू ठाउँको मलाई थाहा छैन, लालीगुराँस वार्ड नम्बर 6 को वार्ड नम्बरमा चाहिँ यस्ता दिने कुरामा हामीले ती व्यक्तित्वहरूबाटै छानेर ती समाजबाट छानेर दिएको छ, कुनै पनि त्यस्तो गुनासो आए जस्तो मलाई लागेको छैन। यसमा सन्तुष्टि छ, राहत बाँडेको वार्ड नम्बर 6 मा सन्तुष्टि नै देखियो।
यो 6 नम्बर वडामा चाहिँ नि क्वारेन्टाइनमा के कति मान्छे बसेका छन् कि छैन?
6 मा त क्वारेन्टाइनमा छैन, हाम्रो लालीगुराँस नगरपालिका बसन्तपुरमा स्कुलमा माध्यमिकमा क्वारेन्टाइन छ। त्यसमा लालीगुराँस वार्ड नम्बर 6 को तर्फबाट क्वारेन्टाइनमा सिर्फ एकजना मात्रै, एकजना बहिनी हाम्रो पहिले जीवन सङ्ग्रहलाको छोरी, अब सृजना सङ्ग्रौला, काठमाडौँ पठन पाठन पहिले नेपाल बैंकमा काम गर्नुहुन्थ्यो, तर इटहरीबाट आउँदाखेरि पछाडि उहाँले 14 दिनको क्वारेन्टाइनमा राखेर उहाँ फर्किसक्नु भएको छ सकलसँग, अरू छैनन्।
6 नम्बर वडाले नि यो लकडाउनको बेला चाहिँ अब सेवा सुविधाहरू चाहिँ अब स्थानीय जनताहरूले के के दिँदै आइरहेको छ र के दिँदैछ अहिलेसम्म?
6 वार्डले जति पनि जनप्रतिनिधि अथवा त्यहाँबाट हामीले मानवीय रूपले सेवा सुविधा दिने कुरामा कसैको अब बिरामीहरू छन्, बिरामीलाई कहाँ लानुपर्ने छ ती कुराहरूमा एम्बुलेन्स खोजेर हुन्छ कि कसैको औषधि उहाँसँग सोधपुछ गरेर औषधिका ती औषधि ल्याएर घर घरमा पुर्याउने काम पनि गर्दछ। जस्तो आजै पनि मैले तल मेन्द्रुक भन्ने ठाउँमा पनि प्रेसर बुढापाकाहरूलाई ती औषधि लगिदिने गरिरहेको छ। र अन्य कुरा कुनै पनि सेवा कसैबाट के परामर्श कस्तो सकिन्छ, राज्यले के कुराहरू दिएका छन् ती कुरामा पनि हामीले भिजेर सेवा सुविधा दिएका छौँ। त्यहाँको जनताहरूलाई प्रायः गाउँठौँमा अब यसो बजार आउँदी कुनै औषधि लिनु जानु पर्दाखेरि एउटा जनप्रतिनिधिको नाताले आफ्नो नगरपालिकामा हेडुल गर्न छुट दिएको हिसाबले हामीले उहाँलाई दिनुपर्ने ल्याएर दिनुपर्ने कुराहरूमा हरेक कुरामा उहाँसँग सरसल्लाह लिएर के आवश्यकता छ ती कुराहरूमा सहयोग गरिरहेका छौँ।
अहिले चाहिँ अब जस अब बिरामी परेको खण्डमा गाउँ गाउँमा दबाईहरू लगेर औषधि लगेर जानुहुन्छ।
औषधिहरू अथवा त्यस्तै अब कसैको अब तल धरानतिर लानु परेमा बसन्तपुरको हस्पिटलमा गएर एउटा पास उहाँहरूसँग त्यो के भन्छन् त्यो छुट कागज बनाएर उहाँलाई एम्बुलेन्स खोजेर अथवा तेह्रथुमबाट एम्बुलेन्स हुन्छ कि नगरपालिका लालीगुराँसकै एम्बुलेन्स हुन्छ, उहाँ त्यो उपलब्ध गरेर उहाँलाई तल हस्पिटलसम्म पुर्याउने काम पनि गरिरहेको छ।
यो लकडाउनले चाहिँ अब यो विकास निर्माणमा प्रत्यक्ष काम विकासका योजनाहरूलाई चाहिँ प्रत्यक्ष असर परिरहेको छ। 6 नम्बर वडाले चाहिँ यस यो के कति विकास निर्माणका कामहरूलाई चाहिँ यो लकडाउनले असर पारिरहेको छ?
सर्वविदितै लकडाउनकोले अहिले अत्यन्तै असर पुगेको छ। यो हाम्रो छ वार्डलाई लालीगुराँसलाई मात्रै होइन, विश्वलाई नै पारिरहेछ होइन, सर्वविदितै छ। तैपनि हिजोको दिनसम्म आज खोल्छ भोलि खोल्छ भन्दा भन्दा भन्दै र हिजो अस्ति अब जिल्ला समन्वय समितिको बैठकले पनि भौतिक पूर्वाधारका कामहरू गर्ने भनेर निर्णय गरेको छ अरे। त्यो अनुसारले अब मैले पनि बिचबिचमा प्राविधिकहरू बोलाएर छ वार्डका सम्पूर्ण इस्टिमेट बनाउने कामहरूलाई सम्पूर्ण त्यो सकिसकेको छ र त्यस्तो कति गर्न सकिन्छ ती इस्टिमेट बनाउने कामहरू मैले त्यहाँको प्राविधिकलाई भनिसकेको छु। एक दुई दिनभित्रैमा जस्तो कि हाम्रो अब नयाँ सहरीबाटले संसरी हुँदै वडा कार्यालय हुँदै तल मलबासे जाने बाटोकोमा पनि टेन्डर परिसकेको छ, ती पनि रोकिरहेछन् र नगरपालिकाको बजेटहरूमा सम्पूर्ण कोही तर छ वार्डमा विकासका कामहरू फाटाफुट्टा फाटाफुट्टा काम सकेका छन्, अब फरक फरकमा मात्रै छन्। त्यो पनि प्राविधिक लगेर मैले मूल्याङ्कनको लागि नापिसकेँ अथवा काम गरिसकेको अवस्था छ। र तत्कालै अब त्यो इस्टिमेट बनाइसकेपछि त सहरी विकासबाट आएका योजनाहरू अब त्यसमा वार्ड कार्यालय बनाउनु पर्ने कामहरू र विकासले जति पनि कामहरू तत्कालै गर्ने कुरामा हामी अगाडि बढिरहेछौँ।
यो लकडाउनको समयमा नि अब तपाईँको 6 नम्बर वडावासी अथवा अब जिल्लाबाट बाहिर बाहिर बस्नेहरूले चाहिँ तपाईँलाई कतिको अब सम्पर्क गरिराखेका छन् अथवा आउँछौँ आउँदैनौँ के त्यस्तोलाई चाहिँ कसरी सहयोग गरिराख्नु भएको छ तपाईँले?
अब त्यस्तो र सहयोग एउटा व्यक्तिगत रूपले हुँदैन रहेछ होइन, एउटा अब राज्यले एउटा दिएको निर्देशनमा चल्नु पर्दछ। अब मलाई लाग्छ नगरपालिकाबाट हाम्रो लालीगुराँसले पनि यी फोन त अहिले हिजो थपिनुभन्दा अगाडि त त्यति फोन आएको थिएन होइन, एक दुईजनाले धरानबाट चाहिँ फोन गरेको थियो। तर आजभोलि काठमाडौँ धरान बस्ने साथीहरूले हामीसँग भएको जुन के अरे खर्चहरू पनि सकिन लागे, घर भाडामा बसे, घरपेटीले पैसा दिए होइन, राज्यबाट छुट छ भन्दा बरु कोठा खाली गरिदिए भन्ने कुराहरू उहाँहरूले दिनदिनै फोन गरेर गुनासो पोखिरहेको छ। लाग्छ हामीले पनि उहाँहरूलाई आजको भोलि नै यहाँ ल्याउँ, तर पनि अब सबै कुरो एउटा कानुन विधि विधानमा एउटा बसेर मात्रै काम गर्नुपर्ने सकिने रहेछ। र हामीले पनि लालीगुराँसमा मैले पनि बारम्बार मेयर साहबलाई भनिरहेको छु र मेयर साहबहरूले पनि लालीगुराँसले पनि पहल गरिरहेको छ। काठमाडौँ बस्ने साथीहरूलाई पनि हिजोको दिनमा पनि ल्याउने एउटा परिपत्र पनि गरिरहेको थियो, यो फेसबुकमा पनि चल्यो, सामाजिक मिडियामा पनि आएको थियो। तर बिचमा हामीलाई अब माथि त्यो भनौँ सिडिओबाट र कति कुन तहबाट नै पास नपाएर साथीहरू झोला तुम्लो बोकेर बसमा जानको लागि तयार भएको पनि फर्केर फेरि कोठामा आउनु पर्यो। यी दुःखद खबरहरूलाई चाँडोभन्दा चाँडो समाधान गर्नको लागि पनि नगरपालिका अथवा हामी सबै नै लागिरहेछौँ। उहाँहरूको जस्तो अहिले समस्यालाई नगरपालिकाले चाहिँ बिचमा ल्याउने कुरा भयो, तर उहाँ चाहिँ माथि सिटिओ साहबबाट के आयो भने उहाँहरू जहाँको त्यहीँबाट बस्ने, तर जुन नगरपालिकाको व्यक्तित्व छ त्यो ठाउँमा उहाँहरूलाई हामीले यहाँबाट सेवा सुविधाका लागि अथवा राहतको निमित्त केही खर्च पठाउने राहत दिने भनेको छल छ। अब हेरौँ, यही कुरालाई पनि हामीले पुनः मैले बिहान पनि मेयर साहबसँग कुरा गरेको थिएँ, तत्काल यो कुरा हुँदैछ। काठमाडौँलाई हामीले त्यो खालको पहिचान गराउने, यहाँबाट हामीले खर्च पठाइदिएर उहाँले अनि दाल चामलहरू रात त्यहाँबाटै वितरण गराउने भन्ने कुराहरू छ। र धरानको बारेमा चाहिँ अब लकडाउन फेरि थपिएको हिसाबमा धरानमा चाहिँ हामीले आफ्नै नगरपालिकाको गाडी लगेर भए पनि ल्याउने भन्ने सल्लाह चलिरहेछ।
यो लकडाउन लम्बिँदै गएको छ वडा अध्यक्षज्यू, यो दोस्रो चरणको चाहिँ राहत वितरण छनौट के कस्तो तरिकाले के कस्तो सूची राख्नु भएको छ?
अहिले लालीगुराँस नगरपालिकाले त हामीहरू के सोच भइरहेको थियो भने लकडाउन रोकिहाल्यो भने दोस्रो चरणको लागि लिनु पऱ्यो भने त एउटा विस्तृत रूपमा एउटा अर्कै एउटा योजना बनाएर मात्रै चल्नुपर्छ। किनकि यत्रोको लामो लकडाउन लम्बिँदै गर्दाखेरि 15-20 किलो चामलले पक्कै पनि 6-7 जनाको परिवारमा यसले पुग्दो त छैन नै। तर त्यही हिसाबले गरेर नगरपालिकाको एउटा सोच बनाएर त्यहाँभित्रबाट कति छ हामीसँग के कस्तो छ त्यसलाई पहिचान गरेर पक्कै पनि एउटा कार्यमूलक रूपले राहत जानुपर्छ भन्ने सोच छ।
यो अब विकासको कुरामा चाहिँ यो जुन चुनावको ताकामा तपाईँहरूले एउटा घोषणापत्र फाल्नु भएको थियो नि, त्यो घोषणा अनुसार कति पर्सेन्ट चाहिँ काम गरिसक्नु भएको छ जस्तो लाग्छ तपाईँलाई?
अब यसको मूल्याङ्कन त वास्तवमा जसले गाडी हाँक्यो, मैले कसरी हाँकेँ, कुन ब्रेक लगाएँ कुन लगाएन र कस्तो छ मेरो गाडीको हकाइ भन्ने त्यहाँको बस्ने यात्रुलाई भन्ने चाहिँ राम्रो हो होइन। तर पनि हामीले अहिले लालीगुराँसको यो हकमै मैले एउटा 6 वार्डको मात्रै भन्दिनँ, लालीगुराँस नगरपालिकाको हकमै पनि जति हामीले हिजो जनता समक्ष भोट मागिराख्दा तपाईँहरूलाई यो गर्छौँ त्यो गर्छौँ, हामीलाई त्यसको आधारले हामीलाई भोट दिनुहोस् भनेर मागिरहेको भन्दा कम चाहिँ हामीले गरेको जस्तो लाग्दैन। किनकि नगरपालिकामा हिजो जति पनि जनता तपाईँहरूलाई कुनै पनि काममा सहयोग सहुलियत रूपले गर्छौँ भन्दा मलाई लाग्छ हामीले त्यो पनि त्यसमा पनि कमी गर्न दिएका छैनौँ। हिजो बोलेका जति शिक्षा क्षेत्रमा, यातायात क्षेत्रमा, भौतिक क्षेत्रमा, यी यावत कुराहरूमा लालीगुराँस नगरपालिका अथवा लालीगुराँस वार्ड नम्बर 6 को तर्फबाट एउटा जनप्रतिनिधिको नाताले त्यहाँको जनताप्रति विमुख भएर होइन, त्यो हिजोको हामीले बोलेका कुराहरूमा एकदम सही रूपले नै अगाडि बढेका छौँ जस्तो मलाई लाग्छ। यसमा चाहिँ कुनै पनि कतै पनि जनताहरूबाट त्यस्तो खालको भनौँ न क्वेसन उठाए जस्तो छैन।
अब अन्त्यमा चाहिँ भन्नुपर्ने केही छ कि तपाईँ छुट्यो कि
अब भन्नुपर्ने त वास्तवमा राजु सर होइन, यस तपाईँहरूको टिएमजी मेन्स्याङलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेन्छ्याम अनलाइन
किनभने यस्तो एउटा सङ्कटको घडीमा तपाईँहरूले हामीलाई खोजी खोजी संसार अथवा जनता सामु पुर्याइदिन एउटा भनौँ भर्याङको रूपमा, एउटा पुलको रूपमा काम गरिदिनु भएको छ। त्यसैले त राजु तथा उहाँ सरहरूलाई र मेन्छ्याङ परिवारलाई धन्यवाद दिन चाहन्छु। र यो अहिले यस्तो विश्व महामारी फैलिएको अवस्थामा यहाँ सम्पूर्ण साथीभाइहरूमा, आमा दिदी दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने विकास भन्ने कुरा, काम भन्ने कुरा हामी रह्यौँ न त रह्यौँ भने त हुने हुन् नि। त्यसैले सरकारले भनेको एउटा सम्पूर्णले यी सङ्क्रमणमा यो कोरोना भाइरसको निमित्त गर्नुपर्ने यावत कुराहरूलाई सचेत रहेर हामी एउटा त हुनु त हामी बजारभन्दा अलिक टाढा छौँ, गाउँमा छौँ, हाम्रो कृषि क्षेत्र गर्ने बेला पनि छ। यी कुरालाई पनि ध्यान दिएर, विकासका कुराहरूमा पनि ध्यान दिएर जनप्रतिनिधि पनि कुनै टाढा र कुनै अर्को फाल्टो ग्रहबाट आएको व्यक्ति त होइनन्। उहाँहरूसँग हामी सरसल्लाह काँधमा काँध लगाएर सरसल्लाह गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हामी कोरोना भाइरसलाई पनि जित्नेछौँ र हाम्रो विकासको कामहरूलाई, हाम्रो कृषिको कामहरूलाई, दाजुभाइको कामहरूलाई पनि हामी एकसाथ गयौँ भने पक्कै पनि हामीले सफलता पाउनेछौँ भन्दै भन्न चाहन्छु।
अर्को नि।